दर्शकबिन नमस्कार। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच शनिबार बालुवाटारमा 11 दिनको अन्तरालमा भेटवार्ता भयो। सो भेटवार्ताले अध्यक्षहरूबीचको दूरी घटाउने अपेक्षा गरिएको थियो, तर प्रधानमन्त्री ओलीको नौलो प्रस्तावका कारण नेकपाभित्र थप खैलाबैला मचिएको छ। शनिबारको भेटवार्तामा प्रधानमन्त्री ओलीले अब आफ्नो बाटो लागौं भन्दै प्रचण्डसँग सल्लाहमै पार्टी फुटाउने प्रस्ताव राखेको नेकपा सचिवालयका एक नेताले बताए। प्रधानमन्त्री ओलीले अस्ति फोनमा पनि प्रचण्डलाई आफ्नो बाटो लागौं भन्नुभएछ। हिजो बालुवाटारको भेटमा पनि त्यस्तै भन्नुभएछ। ती सचिवालयका सदस्यले भने आजको फोनवार्तामा पनि प्रधानमन्त्रीज्यूले प्रचण्डलाई त्यस्तै भन्नुभएछ। प्रचण्डले कहाँ यसरी सल्लाहले पार्टी फुटाउन मिल्छ भन्दै ओलीको प्रस्ताव अस्वीकार गरेको ती नेताको भनाइ छ। विगत 11 दिनको संवेदनशीलतालाई चिर्दै शनिबार बालुवाटारमा दुई अध्यक्षबीच छलफल भएको थियो। यसअघि दुई अध्यक्षबीच फोनमा कुराकानी भएको थियो। आइतबार पनि ओली र प्रचण्डबीच फोनमा संवाद भएको थियो। नेताहरूका अनुसार यी सबै संवादहरूमा प्रधानमन्त्री ओलीले पूर्व माओवादी र पूर्व एमाले आफ्नो बाटो लाग्नुपर्ने प्रस्ताव गरेपछि पार्टीभित्रको अन्तर्विरोध एकाएक सघन भएको हो। ओलीले पार्टी फुटाउन चाहेकै हुन् त? आम दर्शक श्रोता र सबै मान्छेहरूलाई यो जिज्ञासा रहेको छ। प्रधानमन्त्री ओलीले मनोवैज्ञानिक दबावका लागि प्रचण्डलाई त्यसो भनेका हुन् वा उनले साँच्चै नै पूर्व एमालेलाई पुनर्गठन गर्न चाहेका हुन्? कर्णालीमा आइतबार हुन लागेको मन्त्री परिषद हेरफेरका कारण प्रधानमन्त्रीले आक्रोश प्रकट गरेका मात्रै पो हुन् कि? यी प्रश्नमा नेकपाका सचिवालय सदस्य भन्छन्, कर्णालीको कारणले मात्र होइन, प्रधानमन्त्रीज्यूले शनिबार पनि प्रचण्डसँग सो प्रस्ताव राख्नु भएको छ र यसअघि पनि फोन संवादमा पनि यही प्रस्ताव गर्नुभएको छ, जबकि कर्णालीको विवाद आइतबार बिहान मात्रै चर्किएको थियो। पूर्व माओवादी खेमाका नेताहरूले दाबी अनुसार केपी ओलीले माओवादीसँग सम्बन्ध विच्छेद गर्ने गृहकार्य थालेको केही प्रमाणहरू। पहिलो प्रमाण, बालुवाटारमा शनिबार केपी ओली र प्रचण्डबीच भेटवार्ता भएकै दिन केही नेताहरू घोटारस्थित पुराना नेता प्रदीप नेपालको घरमा पुगेका थिए। प्रदीप नेपालसँगको सो भेटमा प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, डाक्टर राजन भट्टराई र सूर्य थापाका साथै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल समेतको सहभागिता थियो। यो भेटलाई प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले राजनीतिक शिष्टाचार भनेका थिए। यो भेटमा प्रधानमन्त्री ओलीका दूत बनेर पुगेका नेताहरूले अब पूर्व माओवादीसँग सँगै हिँड्न नसक्ने अवस्था आएको भन्दै पूर्व एमालेहरूलाई मिलाउने भूमिका खेलिदिन प्रदीप नेपालसँग आग्रह गरेका थिए। खास गरी माधव नेपाल र केपी ओलीलाई एक ठाउँमा ल्याउनका लागि भूमिका खेलिदिन नेताहरूले प्रदीप नेपालसँग आग्रह गरेका थिए। नेपालले चाहिँ स्वास्थ्यका कारणले आफू खट्न नसक्ने जवाब दिएका थिए। यो काममा महासचिव विष्णु पौडेललाई खटाउने नेपालको सुझाव थिए। बालुवाटारमा गोठारमा पुगेका टोलीले प्रदीप नेपाल समक्ष राखेको यो प्रस्तावले अब पार्टी फुट्ने ठाउँमा पुगेको स्पष्ट पारेको एक नेताले बताए। हुन त निर्वाचन आयोगमा दर्ता भएको नेकपा एमालेको अध्यक्ष बनिदिने प्रस्ताव लिएर बालुवाटारबाट नेताहरू प्रदीप नेपालको घरमा पुगेको पूर्व माओवादी समूहका कतिपय नेताहरूले दावी गर्छन्। तर स्रोतले यो दावी अस्वीकार गर्दै भन्यो, माधव नेपाल र ओलीलाई मिलाइदिने प्रस्ताव लिएर चाहिँ नेताहरू त्यहाँ पुगेको हुन्। दोस्रो प्रमाण, केपी ओलीले प्रचण्डसँग सम्बन्ध विच्छेद गर्न चाहेको अर्को प्रमाण हो महासचिव विष्णु पौडेलको फेसबुक स्ट्याटस। महासचिव पौडेलले पार्टी विभाजनको सगारमा पुगेको संकेत गर्दै भनेका छन्, त्यति बेला पार्टी एकता गम्भीर संकटको मोडमा आइपुगेको छ। नेकपा स्रोतका अनुसार प्रदीप ज्ञवाली, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका ओली पक्षका नेताहरू यो पाराले प्रचण्डसँग सहकार्य गरेर अगाडि जान नसक्ने निष्कर्षमा पुगेका छन्। तर महासचिव विष्णु पौडेलले भने अहिले पार्टी विभाजन गर्न नहुने र एक भएर अघि बढ्नुपर्ने पक्षमै छन्। आइतबार बिहानै बालुवाटारमा ओली पक्षका कोर टिमका नेताहरूले जमघट भएको थियो। यो जमघटले कर्णालीमा हुन लागेको मन्त्री फेरबदललाई रोकेको थियो। प्रधानमन्त्री ओलीले प्रदेश सरकार विघटन गरिदिने चेतावनी दिएपछि मुख्यमन्त्री महेन्द्रबहादुर शाही पछाडि हटेको नेताहरू बताउँछन् र त्यहीँबाट प्रधानमन्त्री ओलीले प्रचण्डसँग फोन संवाद गरेर आफ्नो बाटो लागौं भन्दै प्रस्ताव दोहोर्याएका थिए। ओली पक्षका कोर नेताहरूको छलफलमा छुटेका अर्थमन्त्री एवं महासचिव पौडेल बिहान ढिलो गरी बालुवाटार पुगे। त्यहाँ प्रधानमन्त्रीको प्रस्तुति सुनिसकेपछि उनी एकाएक गम्भीर देखे र फेसबुकमा स्ट्याटस लेख्दै पार्टी एकता गम्भीर संकटको मोडमा आइपुगेको निष्कर्ष सार्वजनिक गरे अनि अपराह्न प्रचण्डसँग भेट गर्न खुमलटारतिर लागे। तेस्रो प्रमाण, पछिल्लो साता प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर दुई पटक संवाद गरिसकेका छन्। दुईचोटिको संवादमा प्रधानमन्त्री ओलीले प्रचण्ड पक्षलाई पनि साथमा लिएर अघि बढ्नुको साटो पूर्व माओवादी नेताहरू चाहिँ एक आपसमा उभिन पर्ने प्रस्ताव राखेको नेपाल निकट नेताहरू बताउँछन्। ओली माधव भेटबारे एक स्थायी कमिटी सदस्यले भने प्रधानमन्त्रीले कुनै रियालिजेसन देखिँदैन भने 17 भदौ 27 को स्थायी कमिटी बैठकको निर्णय र कार्यदलले गरेको सिफारिस अनुसार अघि बढ्ने चाहना प्रधानमन्त्रीमा देखिन। त्यसो त 3 दिन अघि मात्रै प्रचण्डलाई भेट्न खुमलटार पुगेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दुई अध्यक्षको संवादहीनताप्रति धिक्कारी मान्दै कहिलेकाहीँ त आफूलाई सल्लाहबाटै आफ्नो बाटो हिँड्दा जस्तै लाग्छ भनेको थिए। यसपछि प्रधानमन्त्री ओलीले बारम्बार यस्तै प्रस्ताव राख्न थालेपछि पूर्व माओवादी खेमाका नेताहरू बताउँछन्। उता अर्थमन्त्री समेत रहेका महासचिव विष्णु पौडेलले चाहिँ अहिलेको अवस्थामा पार्टी विभाजन हुँदा देशलाई घाटा हुने भन्दै अब नेता कार्यकर्ताले एकाबद्ध रूपमा भएर एकीकरणलाई बचाउनु पर्ने बताएका छन्। महासचिव पौडेलले भनेका छन्, नेतृत्व तहमा उत्पन्न उत्तर विरोधले पार्टी एकताको औचित्य खण्डित हुन सक्दैन। तसर्थ आपसी अन्तर्विरोधलाई संवादको कार्यसूची बनाउन, सहमतिका साथ समाधान खोज र पार्टी एकताको रक्षा एवं विकासका लागि सकारात्मक योगदान गर्न समस्त नेता, कार्यकर्ता तथा सदस्य कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछौँ। दर्शकहरू, उहाँले यस्तो भन्नुभएको छ। हामीले यो समाचारलाई अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईँलाई के लाग्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व माओवादीसँग छुट्टिन चाहेका हुन् त या त्यत्तिकै भनेका हुन्? हामीलाई आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।